चुनाव राम्रैसँग लागेको छ है,
हामी निर्वाचन दौरानमा छौँ।
मनोनयन पनि भयो,
हो, मनोनयन समाप्त भइसकेको छ।
तिनवटा मैदान अन्ततः चुनावमा उत्रिनै पर्ने स्थिति आयो।
अब यो त लोकतन्त्रको अब गहना नै हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नु र धेरैभन्दा धेरै साथीहरू उत्सुक भएर यसमा सहभागी हुनु भनेको यो सङ्घप्रतिको आकर्षण बढेको, व्यवसायीहरूको बिचको एकता बढेको, व्यवसायहरू चाहिँ अब व्यावसायिक समस्याहरूको निम्ति चाहिँ अग्रसर भएको यो स्थिति छ। त्यसले गर्दा यसलाई हामीले सकारात्मक मान्नुपर्छ।
अब आम व्यवसायीले सरोज पोखरेल प्यानललाई किन विजय गराउने, सरोज पोखरेललाई किन अध्यक्षमा निर्वाचित गराउने?
होइन, हाम्रा जम्मा दुईवटा विषयहरू, एउटा विषयहरू आज अरू समूहमा जुन साथीहरू फेरि उम्मेदवारको रूपमा आउनु भइरहेको छ, ती साथीहरू भनेको चाहिँ अब नयाँ बोतलमा पुरानै रक्सीको रूपमा सङ्घमा फेरि नेतृत्व लिन आइरहनु अवस्था छ। उहाँहरू आज दशौँ वर्षदेखि सङ्घको नेतृत्वमा हुनुहुन्छ। उहाँहरूले आजसम्म व्यवसायीको पक्षमा के गर्नुभयो? केही पनि गर्न सक्नु भएको छैन। आज व्यवसाय दिनदिन यो स्थितिमा पुर्याउनु त आखिर जिम्मेवार उहाँहरू हो नि। त्यसले गर्दाखेरि यो हामी भनेको अब विशुद्ध व्यावसायिक हितको निम्ति भनेर कटिबद्ध भएर एउटा फ्रेस टिम लिएर हामी अगाडि बढेका छौँ। त्यसले गर्दा व्यवसायी साथीहरूले यो टिमलाई विश्वास गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। दोस्रो विषय भनेको हामीले उठाएका एजेन्डाहरू, हाम्रा जुन इस्युहरू छन् निर्वाचनको निम्ति, जुन हामीले व्यावसायिक इस्युहरूलाई चाहिँ अगाडि बढाएका छौँ, जस्तो अब सङ्घलाई संस्था ढङ्गले विकास गर्ने, वैश्व रोजगार ऐन 2064ले ल्याएका समस्याहरू, यस्ता विकराल समस्या आइरहेको छ। यो सङ्घलाई प्रतिस्थापन, यो ऐनलाई प्रतिस्थापन गरेर अर्को ऐन ल्याउने, त्यसपछि आम व्यावसायिक समस्याहरूको विषयमा चाहिँ विधि थिति बसाएर अगाडि बढ्ने भन्ने जुन हाम्रा एजेन्डाहरू छन्, यी एजेन्डाहरूमा चाहिँ आम व्यवसायीहरूको उत्साहजनक सहभागिता, सकारात्मक सोचाइ पाएको छु। यसले गर्दा उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँको विश्वस्त छु।
तपाईँले केही कुरामा परिवर्तन ल्याउनको निम्ति आफूले उम्मेदवारी या आफ्नो प्यानल घोषणा भनिरहँदाखेरि यति समय तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो र एकाएक सरोज पोखरेल त यो नदेखिएको अनुहार या व्यवसाय बीच एउटा परिचित अनुहार होइन भनेर आम व्यवसायीले
होइन, म सधैँ व्यवसायीहरू माझमै थिएँ, व्यवसायीहरूको माझमै छु, व्यावसायिक समस्याहरूको विरुद्धमा जुधिरहेको छु, आवश्यक पर्दा साथीहरूले बोलाएको ठाउँमा पुगिरहेकै छु, सङ्घका गतिविधिहरूमा सङ्घले बोलाएका सकारात्मक कुराहरूको निम्ति हामी भिडेकै छौँ, लागेकै छौँ सङ्घमा। तर विगतमा जो साथीहरू नेतृत्वमा जानुभयो उहाँहरूले के गर्नुभयो? आखिर केही पनि गर्न सक्नु भएन। यसर्थ अब हामी नयाँ व्यवसायीहरू चाहिँ यो सङ्घमा हस्तक्षेप गर्दा अगाडि बढ्नुपर्ने स्थिति छ। नभएदेखि व्यावसायिक समस्याहरू जिउका त्यौँ छन्, दिनदिन व्यवसाय धरापमा परिसकेको अवस्था छ, सङ्कटमा परिसकेको अवस्था छ। अब हामी जोरमुराएर अगाडि बढेनौँ भने फेरि पनि तिनै अनुहारहरू आउने र फेरि त्यो सङ्घमा चाहिँ एउटा कुर्सीका लागि मात्रै जाने अवस्था बन्छ र यसले आम व्यवसायिक समस्या केही पनि गर्न सक्दैन। त्यसले गर्दा अब हाम्रो प्यानललाई चाहिँ विजय गराउनलाई आम व्यवसायीहरू उत्सुक भएर अगाडि बढिरहनु भएको अवस्था मैले पाएको छु।
तपाईँले यति भनिरहँदा तपाईँ प्रगतिशील मञ्चबाट सिफारिस या भनौँ प्रगतिशील मञ्चको प्रतिनिधित्व गर्दै चुनावी मैदानमा हुनुहुन्छ। आखिर चुनावी मैदानमा उत्रिँदाखेरि पार्टीको रङ त देखिने नै भयो।
होइन, प्रगतिशील वैश्य रोजगार व्यवसायी मञ्चले हामीलाई चाहिँ अगाडि बढाएको छ, प्रस्तावको रूपमा अगाडि बढाएको छ। ठिक छ, हामी आखिरी हाम्रा मूल विषय भनेको त एजेन्डा र इस्युहरू के छन्। हामी यो क्षेत्रलाई मा राजनीतिकरण होस् भन्ने हामी चाहँदैनौँ। यो क्षेत्रलाई हामी राजनीतिक मुक्त नै राख्न चाहन्छौँ र जो व्यक्तिले पनि त्यो सङ्घमा निर्वाचित भएर गएपछि अब व्यावसायिक ढङ्गले अब प्रस्तुत हुनुपर्छ, राजनीतिक ढङ्गले हुनु हुँदैन। पार्टी विशेषका आफ्ना विचारहरू छन् भने त्यसलाई थाती राख्नुपर्छ। हाम्रो प्रश्न यसमा मान्यता छ। त्यसले गर्दाखेरि जस्तो हामीलाई प्रगतिशील वैश्य रोजगार व्यवसायी मञ्चले नै अगाडि बढाएको अवस्था भए पनि हामी आम व्यवसायिक इस्युहरू लिएर अगाडि बढेका छौँ। हामी कुनै पार्टीको एजेन्डा बोकेर गएका छैनौँ हामी चुनावमा। त्यसले गर्दा यी एजेन्डाहरू हाम्रा मात्रै होइन, यी सबै आम व्यवसायीहरूका एजेन्डा हुन्, इस्युहरू हुन्। त्यस अर्थमा पनि व्यवसायीहरूले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने हामीलाई लाग्दछ।
भोलि सङ्घमा सरोज पोखरेल अध्यक्ष भएर निर्वाचित गए पछाडि त्यहाँ पार्टीको रङ देखिँदैन?
होइन, मैले त पटक पटक भनेको छु, त्यो सङ्घको ढोकाभन्दा भित्र छिरेपछि राजनीतिक टोपी बाहिर खोलेर जानु पर्यो, व्यावसायिक टोपी लाएर छिर्नु पर्यो, जोसुकैले होस्। त्यो मेरो विषय मात्रै होइन, जसले पनि त्यहाँ राजनीतिक विषयलाई त्यो सङ्घभित्र राजनीतिकरण गर्न, राजनीति गर्नको निम्ति पार्टीका चाहिँ अखडा बनाउन निम्ति जाने होइन, व्यावसायिक इस्युहरूको निम्ति जाने हो, व्यावसायिक समस्याहरू हल गर्नको निम्ति जाने हो। त्यसले गर्दा कसका के के आस्था छ हामी त्यतातिर खोतल्न चाहँदैनौँ। आफ्ना आस्था विचार मान्छेले बोक्न पाउँछ, तर सङ्घभित्र पुगिसकेपछि यो साझा संस्था हो, यसलाई साझा ढङ्गले नै लिएर जानुपर्छ। यसमा चाहिँ व्यावसायिक, विशुद्ध व्यावसायिक विचार बोकेर अगाडि बढ्नुपर्छ। यसमा म प्रतिबद्ध छु।
तपाईँले हिजोका नेतृत्वले केही काम गर्न सकेनन् भन्नुभयो या पार्टीगत या गुटबन्दीले गर्दाखेरि भन्नुभयो, आखिर तपाईँलाई पनि त प्रस्ताव गर्ने या भनौँ तिनै हिजोका अध्यक्ष थियो होला, निर्वाचन अधिकृत तपाईँकै प्यानलबाट हिजो विजय भएको थियो होला, आखिर के गर्न सकेन त्यो नेतृत्वले र आज सरोज पोखरेल नै चाहियो आम व्यवसायीलाई?
त्यस्तो होइन, हिजोको नेतृत्वले के गर्यो गरेन भन्ने त आम व्यवसायीहरूलाई घाम जस्तै छर्लङ्ग भइसकेको छ। हिजोका नेतृत्वले के गरे गरेन भन्ने यो मैले समय खर्चुनु बेकार छ, आम व्यवसायीहरूले बुझिसकेको विषय हो। आज व्यवसायलाई कुन डिलमा पुर्याइसकेको छ, व्यवसाय समाप्त बनाउने ध्वस्त बनाउने खेलमा को संलग्न थियो? त्यसले गर्दाखेरि आम व्यवसायहरूले त्यो विषय बुझिसक्नुभयो। जहाँसम्म मेरो सवाल छ, मैले हाम्रा एजेन्डाहरू हाम्रा विषयहरू घोषणापत्र मार्फत सार्वजनिक गरिसकेको छु। आम व्यवसायहरूलाई मैले हाम्रा एजेन्डाहरू राखेको छु। त्यसले गर्दा यी एजेन्डाहरू यी इस्युहरूमा व्यवसायीहरूको साथ र समर्थन रहन्छ। र जहाँसम्म विगतका अब निर्वाचन समितिमा को निर्वाचन समितिको काम भने निर्वाचन गराउने, उहाँहरूले कसैको पक्षमा लबिङ गर्ने या भोट माग्ने या दिएर या नदिए भन्ने यो अवस्था त हुँदैन। त्यसले गर्दा उहाँहरूको आफ्नो जिम्मेवारी होला। त अर्को विषय भनेको वैश्विक रोजगार व्यवसायी सङ्घ, जसलाई हामी आम व्यवसायहरूको साझा संस्थाको रूपमा विकास गरेर लान चाहन्छौँ। आज सबै व्यवसायीहरूले यो निर्वाचनलाई स्वीकारेको भाग लिएको अवस्था छ। कमसेकम हामी यो ठाउँमा त एक भएर पुग्यौँ नि। अब यसलाई हामीले यो एकतालाई निर्वाचनमा एउटा प्रक्रियाबाट कोही जित्ला कोही हार्ला होइन, तर पनि सङ्घलाई स्ट्रङ बनाउने सवालमा अब हामी सबै मिलेर एक भएर जानुपर्छ, नभएदेखि व्यावसायिक इस्युहरू हल हुन सक्दैन।
आज हेर्नुहोस् त, यत्रो वर्षौँ भइसक्यो, 20औँ वर्ष भइसक्यो वैदेशिक रोजगार चलेको, तर एउटा व्यवस्थित भएर वैदेशिक रोजगारको सपना हामीले वैदेशिक रोजगार सुरु गर्दाखेरि देखेको सपना आजसम्म साकार हुन सकेन नि।
होइन, पहिलो कुरा त राज्यले यो व्यवसायलाई यो क्षेत्रलाई चिन्न सकेन। जुन क्षेत्रले आज नेपालको कुल बजेटको बराबरी को हाराहारीको उसमा चाहिँ रेमिटान्स भित्राउँछ, जुन क्षेत्रले 5 लाखभन्दा बढी रोजगारमा चाहिँ बेरोजगार युवाहरूलाई रोजगारीमा पठाउँछ, जुन क्षेत्रले आन्तरिक रूपमा 2 लाखभन्दा बेसी बढी मान्छेहरूलाई रोजगारी दिइरहेको छ, जुन क्षेत्रले को चाहिँ यत्रो ठुलो जिडिपीमा योगदान छ, त्यो क्षेत्रलाई राज्यले चिन्न सकेन। यो हाम्रो कमजोरी हो, यो त राज्यको कमजोरी हो नि। ठिक छ, यसमा थिति विधि केही बसाल्नु जरुरी छ भने हामी त्यसलाई व्यवस्थित गरेर जाउँ, कहाँ ऐनमा संशोधन गर्ने हो। र अर्को कुरा के हो भन्दाखेरि राज्यका कर्मचारीले यो ऐन ड्राफ्ट गर्ने होइन, हामी व्यवसायीहरूलाई जुत्ता लाउनेलाई खुट्टा कहाँनिर बिजाउँछ भन्ने थाहा हुन्छ। हामीलाई थाहा छ व्यवसाय गर्दाखेरि यो ऐनले पारेका बाधाहरू। हामीसँग के अरे सल्लाह गरेर चाहिँ नीति नियम बनाउनु पऱ्यो नि। यो कसैलाई लडमा जे इच्छा लाग्यो त्यही विषयलाई बोकेर हिँड्ने र विभिन्न अरूभन्दा पनि अहिले आएका यी फ्री भिसा फ्री टिकट भन्ने जुन आकर्षक नाराको पर्दाको पछाडि जुन एउटा षड्यन्त्र छ, जुन भयानक खेल छ, आज मात्र तपाईँले थाहा पाउनु होला, मलेसियाले 5 लाख बङ्गलादेशी कामदारहरूको लागि ओपन गरिदियो आज। अब भोलि नेपालीहरूको अवसर रोजगार गन्तव्य मलेसिया चाहिँ त्यो अवसरबाट नेपालीहरू वञ्चित भइरहेको छ। कतार सरकारले पहिलो चरणमा 50,000 खोलिसक्यो, कुवेतले खोलिसक्यो, साउदीले खोलिसक्यो। भोलि नेपालीहरूका अवसरहरू साँगुर्याउने, सङ्कुचित गराउने अनि विदेशी कमिसन एजेन्टहरूका चाहिँ प्रभावमा परेर यहाँका जिम्मेवार मान्छेहरू प्रस्तुत हुने अनि नेपाली कामदारलाई चाहिँ के अरे सस्तोमा हामी पठाउँछौँ भनेर नारा आकर्षक दिएर जनता भुल्याउने काम गर्ने, यस्तो गहन विषयमा राज्य जुन ढङ्गले प्रस्तुत भइरहेछ यसले भविष्यमा दुर्घटना निम्ताउँछ। आज जो 50,000मा वैश्विक रोजगार जान अवस्था बनिरहेको छ, ती कामदारहरू भोलि 2 लाखतिर जानु नपरोस्, यतातर्फ हामी सचेत हुनुपर्छ।
अनि त्यो व्यवस्था या भनौँ त्यस्तो स्थिति त आम व्यवसायले निम्त्यायो नि त, कमिसन बढाएर दिने तपाईँहरू व्यवसायहरू।
ठिक छ बाबा, हामीले के भनेको छौँ, हामी सबै ढङ्गले हामीले भने मात्रै सही भनेको छैन। हामी त छलफल गर्न तयार छौँ, राज्यसँग बसौँ, डायलग गरौँ, काहीँ थितिविधि बसाउनु जरुरी छ, घटाउनु जरुरी छ लागत भने बसेर गरौँ। हामी पनि फ्री भिसा फ्री टिकटको पक्षमा छौँ, तर कसैलाई आज चाहियो र भोलिदेखि लागु हुने विषय होइन। यो त इन्टरनेसनल मार्केटले निर्धारण गर्ने विषय हो, यो त डिमान्ड र सप्लाईले निर्धारण गर्ने विषय हो। हामी मात्रै सेन्डिङ कन्ट्री होइन, हामी जस्ता 14वटा मुलुक छन् मलेसिया पठाउने, कैयौँ 80 भन्दा बढी नेसनालिटीका मान्छे चाहिँ कतारमा काम गर्छन्। अनि यहाँ हाम्रो मन्त्रीलाई या हाम्रो एउटा ब्युरोक्रेटलाई जे लड चल्छ अनि त्यही चाहिँ भोलि त इम्प्लिमेन्ट हुन्छ भन्ने छ। पहिले ती मुलुकसँग बायोलेटरल एग्रिमेन्ट गरोस् सरकारले, ती मुलुकहरूमा चाहिँ कोटा निश्चित गरोस् नेपालीहरूको, त्यो नेपालीहरूको रोजगारको अवसर हराउँदैन भन्ने कुराको पहिले ग्यारेन्टी हुनु पऱ्यो। त्यसपछि त हामी यो फ्री भिसा फ्री टिकटमा त सबैभन्दा सजिलो त हामीलाई हुन्छ सहज त। तर अहिले यो फ्री भिसा फ्री टिकटको आकर्षक नारा भित्रको जुन एउटा षड्यन्त्र छ, जुन खेल छ, यो बडो दर्दनाक छ। यो कामदारहरूलाई चाहिँ शास्ति दिने, आज बरु 50,000मा जाने वातावरण भएका कामदारहरूलाई भोलि 2 लाख तिर्नु दिन आउन सक्छ। यसतर्फ हामी सचेत हुनुपर्छ। यस्ता आकर्षक नाराको पछि मात्रै लाग्नु हुँदैन।
तपाईँ अब बुँदागत रूपमा आम व्यवसायलाई बुझ्ने गरी भनिदिनुहोस्, सरोज पोखरेल अध्यक्षको कुर्सीमा बसे पछाडि 15 दिनभित्र
होइन, मैले त प्रश्न रूपमा यहाँ यो क्षेत्रमा सयौँ समस्या छन्, तर यी सयौँ समस्याहरूलाई अहिले तत्कालको लागि एड्रेस गर्ने हो भने यो सङ्घको संस्थागत विकास हुनुपर्छ, सङ्घलाई संस्थागत ढङ्गले चलाउने परिपाटी बसाल्नुपर्छ, नम्बर 1। दोस्रो, वैश्व रोजगार ऐन 2064लाई प्रतिस्थापन गरेर अब समय सापेक्ष व्यवसायी र कामदारको हित हुने खालको ऐन ड्राफ्ट गरेर ल्याउनुपर्छ। तेस्रो भनेको आम व्यावसायिक समस्याहरू जुन दिनानुदिनका डकुमेन्टेसनका कारणले विभिन्न कारणहरू असुरक्षाका विषयहरू छन्, यी विषयहरूलाई पनि कुनै न कुनै ढङ्गले विधि बसाएर हामी अगाडि बढ्नुपर्छ। यति गरियो भने तत्काललाई यो विषयलाई हामीले एड्रेस गर्न सक्छौँ। अब यससँग जोडिएका सयौँ विषयहरू छन्, मलाई लाग्छ यी गरियो भने पनि कमसेकम अहिलेको अवस्थामा हामी धेरै अगाडि चाहिँ बढ्न सक्ने अवस्था छ।
महिना दिनमा देखिने आमूल परिवर्तन या भनौँ एउटा परिवर्तनको झल्को के दिन सक्नुहुन्छ तपाईँ?
होइन, मैले प्रश्न भनेको छु, यो साझा संस्था हो, यो च्यारिटेबल अर्गनाइजेसन हो, यो नाफाको लागि त्यहाँ जाने होइन, फाइदाको लागि जाने होइन। त्यसलाई व्यक्तिगत स्वार्थलाई थाती राखेर सामूहिक स्वार्थको निम्ति त्यो सङ्घलाई अधिकतम व्यावसायिक पक्षमा उपयोग गर्ने हो। त्यसमा हामी कुनै न कुनै एक महिनाभित्रमा सकारात्मक परिवर्तन हामी देखाएर सक्छौँ।
अब आम व्यवसायीलाई तपाईँको प्यानललाई विजय गराउन या
होइन, अन्त्यमा व्यवसायीहरूलाई के आग्रह गर्छु भने बडो मार्मिक महत्त्वपूर्ण घडीमा हामी छौँ। हाम्रो अहिलेको एउटा अमूल्य मतले भोलि 2 वर्षसम्म सङ्घको भविष्य र यसले अल्टिमेटली व्यवसायकै भविष्य निर्धारण गर्ने अवस्था भएकोले असाध्यै विवेक पुर्याएर मतदान गर्नुहोस् र हाम्रो समूहलाई मतदान गर्नुहोस् भनेर म आग्रह गर्छु।
Thank you.
धन्यवाद।